जगतै संसार केही पनि होइन सुन दाजुभाइ, कोसिस गरौँ हामी सबले मुक्ति पाउनुलाई। खिस येशू छ, खिस येशू छ, खिस येशू छ तयार मुक्ति दिनुलाई। लोभै गर्छु लालच गर्छु संसारको थोपलाई, लोभै गर्छु लालच गर्छु संसारको थोपलाई। यही सबै थोप त केही पनि होइन साथमा लानुलाई, यही सबै थोप त केही पनि होइन साथमा लानुलाई। खिस येशू छ, खिस येशू छ, खिस येशू छ तयार मुक्ति दिनुलाई। आऊ सबै फेरि गरौँ मुक्ति पाउनुलाई, आऊ सबै फिक्री गरौँ मुक्ति पाउनुलाई। येशू बाई छैन अरू छैन केही उपाय। खिस येशू छ, खिस येशू छ, खिस येशू छ तयार मुक्ति दिनुलाई। आऊ सबै दाजुभाइ सुन मन लगाई, येशू ख्रीष्टको तारणहारको निम्तो छ सबलाई। खिस येशू छ, खिस येशू छ, खिस येशू छ तयार मुक्ति दिनुलाई। मैले यो गरेर अब दोहोऱ्याएर भन्नु स्यासे भइरहेछ, एक स्वर मात्रै भनिदिएको।
कति वर्ष पुग्नुभयो आमा?
90 वर्ष, 89, 89 वर्ष।
ओह अझ पनि गाउनु। कतिवटा भजन गीत गाउन आउँछ आमालाई?
हाँ,
कतिवटा भजन गीत गाउन आउँछ?
भजन त 60 67, 3 4 20 हो नि, आज नि 60 र 5 6।
ओह ओह, 65वटा भजन गीत गाउन आउँछ है? साह्रै मनपर्छ
के भनेको?
गीत गाउनुहुन्छ, साह्रै राम्रो राम्रो छ हजुरको स्वर। के भन्न मन छ भन्नुहोस् त, 90 वर्ष पुग्दै हुनुहुन्छ,
सुनिन,
के भन्न मन छ, के भन्नुहुन्छ
केही भन्नु पनि मन छैन।
भन्नुहोस्।
अब स्यासे भइरहेछ।
अरूलाई परमेश्वरमा कसरी बढ्ने भनेर कसरी भन्ने
ए परमेश्वरले अघि आँचिदियो भने अघि बढ्छ, सुसमाचार सुनाएर हिँड्नु सक्छ।
सुसमाचार?
अब परमेश्वरले आँची दिनु पर्यो, अघि बढ्नु पर्यो, जोस चढ्नु पर्यो, जोस बढ्नु पर्यो नि।
आशिष दिनु पर्यो है।